कसरी असर पर्न सक्छ भन्ने कुरा भन्दाखेरि कसैको लग्न फर इक्जाम्पल हैन, जन्मकुण्डलीको लग्न एसेन्डेन्ट 12औं राशि हो भने, 12th राशि जुन मीन राशि छ भने फर्स्ट हाउसमा स्वास्थ्य र सम्बन्ध भनौँ, सम्बन्धहरूमा पनि सचेत रहनुपर्ने अवस्था देखिन्छ। आवेगिक निर्णय नलिनु भन्ने कुरा चाहिँ हामीले भन्न चाहन्छौँ। मीन राशि यदि दोस्रो भावमा छ भने आर्थिक स्थिति भयो, परिवार भयो, बोलीचाली हैन, तपाईको वाणी तपाईको हुन्छ नि कर्कश हुनसक्छ अथवा मिठो पनि हुनसक्छ भन्ने कुरा, सो प्रभाव चाहिँ देखिन्छ दोस्रो घरमा। यदि तेस्रो भावमा छ भने तपाईको सिब्लिङ्सहरू भयो, भाइ बहिनी हैन, सञ्चार इन टर्म्स अफ कम्युनिकेसन र करेज भनौँ एउटा साहसमा परिवर्तन चाहिँ देखा पर्न सक्छ। किनभने मीन राशिमा तपाईको दुई ग्रहको कारणले तलमाथि हुन सक्छ। यसै गरी चौथोदेखि 12औं भावसम्म प्रत्येक भावको आफ्नै एउटा असर हुन्छ। अर्को कुरा मीन राशि स्वयं जल तत्त्वको राशि भनिन्छ हैन। त्यही भएर त्यो भएको भएर चाहिँ नि त्रिकोणको आकारले हेर्ने हो भने चौथो, आठौँ र बाह्रौँ भन्दाखेरि कर्कट राशि, वृश्चिक राशि यिनीहरू पनि जल तत्त्व भएको भएर यिनीहरूलाई पनि समेट्नु चाहिँ सक्छ भन्ने कुरा हामीले एउटा गेस गर्न सक्छौँ।